हावा बन्द गरिदिउँ न। त्यो फ्यानबाट त्यताबाट आएन पऱ्यो, यताबाट आएन।
एकैछिन है, एकैछिन एकैछिन नातिनु केही हुँदैन, बिस्तारै तलबाट गरेर दामी हुन्छ।
रत्ननगर नगरपालिका 11 नगरसभाका उपप्रमुख यादव प्रसाद पाठकज्यू, कार्यकारी सदस्य प्रमुख शिशिर पौडेलज्यू, विज्ञ सल्लाहकार रामहरि नेपालीज्यू, वडा अध्यक्षज्यूहरू, वडा सदस्यहरू, आज नगरसभाको बैठक प्रारम्भ भएको घोषणा गर्दछु।
1 नम्बर 3 नम्बर पढिदिनु। जनताको हक र अधिकार।
जनताको हक र अधिकार प्राप्तिको लागि भएका विभिन्न आन्दोलन जीवन उत्सर्ग गर्ने शहीदहरूप्रति श्रद्धाञ्जली अर्पण गर्न एक मिनट मौन धारणको अनुरोध गर्दछु।
समय सुरु। हस्, धन्यवाद।
बाबु अगाडि धेरै बस्नुहुन्न, पछाडि फेरि त्यहाँ गएर बस्नुपर्छ है। हजुर लाइभ गर्ने केही।
11औँ नगरसभाको सञ्चालनको बैठकको कार्यसूची प्रस्तुत गर्न प्रशासकीय प्रमुखज्यूलाई म आग्रह गर्दछु।
धन्यवाद आदरणीय अध्यक्षज्यू। रत्ननगर नगरपालिकाका नगर प्रमुख तथा यस गरिमामय 11औं नगरसभाका आदरणीय अध्यक्षज्यूको अनुमतिले आजको हाम्रो 11औं नगरसभाको कार्यसूची म प्रस्तुत गर्न गइरहेको छु। हजुरहरूसँग हात हातमा यो कार्यसूची छ, हेरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। कार्यसूची 1 नम्बरमा नगरको पहिचान एवं वस्तुस्थिति विकासका गतिविधि झल्किने वृत्तचित्र प्रस्तुति हुनेछ। लगभग यो 15 मिनटको वृत्तचित्र हाम्रो विश्वास श्रेष्ठले प्रस्तुत गर्नको लागि रेडी हुनुहुन्छ। 2 नम्बरमा नगरसभाका अध्यक्षज्यूलाई नीति तथा कार्यक्रम प्रस्तुतिका लागि अनुरोध गर्ने कार्यक्रम रहेको छ। सचिवको हैसियतले मैले आदरणीय नगर प्रमुख तथा यस सभाका अध्यक्षज्यूलाई त्यो नीति तथा कार्यक्रम प्रस्तुतिको लागि अनुरोध गर्नेछु। 3 नम्बरमा नगरसभाका अध्यक्षज्यूले सभाका सदस्यज्यूहरूलाई सम्बोधन गर्दै आगामी आर्थिक वर्ष 79-80 को नीति तथा कार्यक्रम प्रस्तुत गर्नुहुनेछ। 4 नम्बरमा नगरपालिकामा कार्यरत कर्मचारीहरूमध्ये अनुशासन, सेवा प्रवाह, नियमितता, समय पालना, कार्य सम्पादन, सेवाग्राहीसँगको व्यवहार जस्ता विषयको आधारमा उत्कृष्ट कर्मचारी घोषणा गर्न सचिव म आफैबाट नामावली प्रस्ताव हुनेछ। प्रस्तावित नामावली स्वीकृत भएपछि उत्कृष्ट कर्मचारीलाई पुरस्कार वितरणको कार्यक्रम सञ्चालन हुनेछ। 6 नम्बरमा उपप्रमुखज्यूलाई आगामी आर्थिक वर्ष 79-80 को विनियोजन विधेयक, आर्थिक विधेयक र वार्षिक कार्यक्रम तथा बजेट प्रस्तुत गर्न आदरणीय सभा अध्यक्षज्यूबाट अनुरोध हुनेछ। 7 नम्बरमा उपप्रमुखज्यूबाट आगामी आर्थिक वर्ष 79-80 को विनियोजन विधेयक, आर्थिक विधेयक र वार्षिक बजेट तथा कार्यक्रम प्रस्तुत गर्नुहुनेछ। 8 नम्बरमा प्रस्तुत नीति तथा कार्यक्रममाथि छलफलका लागि सभाध्यक्ष आदरणीय नगर प्रमुखज्यूबाट निश्चित समय उपलब्ध गराउनुहुनेछ।
हामी सम्पूर्ण सभासदलाई नीति तथा कार्यक्रमको विषयमा आफूलाई लागेको कुराहरू प्रस्तुत गर्नको लागि आदरणीय सभाध्यक्ष नगर प्रमुख प्रलाद सापकोटाज्यूबाट शून्य समय जस्तै समय उपलब्ध गराउनुहुनेछ। उपलब्ध समयभित्र छलफलमा सहभागी हुन चाहने सदस्यहरूले नाम र सहभागी हुन चाहने सबै सदस्यलाई पालै पालो विषय केन्द्रित भई बोल्ने समय प्रदान गर्नुहुनेछ। 9 नम्बरमा सभाका सदस्यहरूलाई बोल्न दिएको समय उठेका सवालहरूको नगर प्रमुखज्यूबाट जवाफ दिइसकेपछि नगरसभाका अध्यक्षज्यूबाट नीति तथा कार्यक्रम पारित गरियोस् भनी हुन्छ भन्ने सदस्यहरूले हुन्छ भन्नुहोला र हुन्न भन्ने सदस्यहरूले हुन्न भन्नुहोला भन्दै सभा समक्ष टेबल हुनेछ। यसर्थ आज हामी नीति तथा कार्यक्रम पारित गरेर हामी अगाडि बढ्नेछौँ। 10 नम्बरमा उल्लेखित छलफलपछि निर्णयार्थ पेश भएका प्रस्ताव ध्वनि बहुमतबाट प्राप्त भएमा अध्यक्षज्यूबाट स्वीकृत भएको पारित भएको घोषणा हुनेछ। 11 नम्बरमा सभाका अध्यक्षज्यूबाट सभामा शून्य समय निर्धारण गर्नुहुनेछ। हामी सम्पूर्ण सभासदलाई शून्य समय प्रदान गर्ने व्यवस्था हुनेछ। नगरसभाका सदस्यज्यूहरूलाई नगरका सार्वजनिक महत्त्वका विषयमा प्रस्ताव राख्न र छलफल गर्नका लागि सभाध्यक्षज्यूबाट निश्चित समय प्रदान पश्चात उक्त समयमा सदस्यज्यूहरूले आफ्नो प्रस्ताव लेखित वा मौखिक रूपमा जानकारी गराउनुहुनेछ। 13 नम्बरमा शून्य समयमा उठाएका विषयहरू नगर र नगरवासीको हितमा छ भन्ने सभाका अध्यक्षज्यूलाई लागेमा उक्त विषयहरूमा छलफल गर्नका लागि सभाका सदस्यहरूलाई समय र अनुमति प्रदान गर्नुहुनेछ। उल्लेखित छलफलपछि निर्णयार्थ पेश भएका विषयमा ध्वनि मत प्राप्त भएमा सभा अध्यक्षज्यूबाट स्वीकृतिको घोषणा हुनेछ। 15 नम्बरमा सभाका अध्यक्षज्यूबाट माथि उल्लेखित सबै कार्यसूचीको छलफल सम्पन्न भएपछि सभाका सदस्यज्यूहरूलाई धन्यवादसहित रत्ननगर नगरपालिकाको 11औं नगरसभाको पहिलो बैठकको समापन र आगामी बैठकको मिति 2069 साल 79 साल असाढ 22 गते बिहान 8 बजे हुने गरी घोषणा गर्नुहुनेछ। यो मैले कार्यसूची यहाँहरू समक्ष प्रस्तुत गरेँ। अब यसपछि अब यो कार्यसूची अनुसार आदरणीय नगर प्रमुख तथा 11औं नगरसभाका अध्यक्षज्यूको अनुमतिले यो 1 नम्बरको नगरको पहिचान एवं वस्तुस्थिति र विकासका गतिविधि झल्किने वृत्तचित्र समय नटारिकन तुरुन्तै प्रस्तुतिको लागि मैले विश्वास श्रेष्ठ र उहाँको टिमलाई हार्दिक अनुरोध गर्दछु।
रत्ननगर नगरपालिकाका आर्थिक वर्ष 2079-80 को नीति तथा कार्यक्रम। आदरणीय सभासदजीहरू, पूर्वी चितवनमा अवस्थित प्राकृतिक नगरी रत्ननगर नगरपालिकाको यस गरिमामय सभामा समग्र रत्ननगरको समृद्धि लक्षित नीति तथा कार्यक्रम प्रस्तुत गर्न पाउँदा अत्यन्त गौरवको अनुभूति भएको छ। यस अवसरमा सर्वप्रथम मौलिक अधिकार सँगै लोकतान्त्रिक गणतान्त्रिक शासन व्यवस्था स्थापना गर्नका लागि चलेका आन्दोलनहरूमा सामाजिक स्वार्थका लागि अमूल्य जीवन अर्पण गर्न हुने ज्ञात अज्ञात सम्पूर्ण राष्ट्रप्रेमी शहीदहरूमा हार्दिक श्रद्धासुमन अर्पण गर्दछु। विवेकशील सदस्यजीहरू, यो नीति तथा कार्यक्रम प्रस्तुत गर्दा नेपालको संविधान 2072, स्थानीय सरकार सञ्चालन ऐन 2074, अन्तर सरकारी वित्तीय व्यवस्था ऐन 2074, राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोग ऐन 2074, विद्यमान राष्ट्रिय प्रादेशिक अनि स्थानीय नीतिहरू र दिगो विकासका लक्ष्यहरूमा रहेका प्रावधानहरूको सीमाभित्र रही तयार पारिएको छ। यस्तै यसमा नगरवासीहरूबाट प्रत्यक्ष तथा अप्रत्यक्ष रूपमा व्यक्त भएका अपेक्षाहरू र समग्र रत्ननगरको आधारभूत आवश्यकताहरूलाई समेत समेटिएको छ। यो नीति तथा कार्यक्रम निर्माण गर्दा निम्नलिखित कुराहरूमा आधार मानिएको छ। गुणस्तरीय शिक्षा आम नगरवासीको आधारभूत अधिकार हो। नगरवासीमा यसको सुनिश्चितता हुनुलाई रत्ननगरले आफ्नो आधार लक्ष्य बनाएको छ। स्वस्थ नागरिक स्वच्छ रत्ननगर। रत्ननगरको अपरिहार्य आवश्यकता हो। यो नगरवासीको न्यूनतम मानवीय मौलिक अधिकार पनि हो। रत्ननगर नगरपालिका नगरवासी आमाबुवा, दाजुभाइ तथा दिदीबहिनीहरूको यो अधिकार प्रत्याभूत हुने गरी कार्यक्रम निर्माण गर्नुलाई आफ्नो दायित्व सम्झिन्छु। कृषि तथा पशुपालन रत्ननगरको समृद्धिको एउटा सुनौलो सेतु हो। रत्ननगरभित्र कृषि र पशुपालनका सम्भावनाहरू धेरै छन्। रत्ननगर नगरपालिकाका यस क्षेत्रलाई कृषि र पशुजन्य उत्पादनमा आत्मनिर्भर बनाउन र कृषि पशुजन्य उत्पादनलाई नगरवासीको मुख्य आम्दानीको स्रोत बनाउने गरी कार्यक्रम ल्याउनलाई आफ्नो कर्तव्य सम्झन्छ। पर्यटन रत्ननगरको दिगो विकासका लागि एउटा सहयोगी आधार सूत्र हो। यसको विकासबाट रत्ननगरले समृद्धिको फड्को मार्न सक्छ। यहाँ पर्यटनका सम्भावनाहरू असङ्ख्य छन्। रत्ननगर नगरपालिका यहाँको पर्यटन विकासमा देखिने गरी एउटा नयाँ आयाम थप्न चाहन्छ। नगरमा सामाजिक सुरक्षा विभिन्न कार्यक्रम सञ्चालन गर्दै समाजका हरेक वर्ग र तहका व्यक्तिहरूलाई सुशासनको प्रत्याभूति दिलाउन शासकीय कर्तव्य हो। रत्ननगर नगरपालिका आम नगरवासी अनुभूति हुने गरी सामाजिक सुरक्षा कार्यक्रमलाई स्थापित गर्न चाहन्छ। भौतिक पूर्वाधारको विकास रत्ननगर विकासको सूचक हो। एउटा स्मार्ट सिटी निर्माणको लागि भौतिक पूर्वाधारको विकासले पनि महत्त्वपूर्ण भूमिका निर्वाह गरेको हुन्छ। यसैले रत्ननगर नगरपालिका रत्ननगरको भौतिक पूर्वाधारको विकासको गतिलो फड्को मार्न चाहन्छ। बाल विकास र युवाहरू देशका संवाहक शक्ति हुन्। उनीहरू भविष्यका सञ्चालक पनि हुन्। त्यसैले रत्ननगर नगरपालिकाका बाल बालिका र युवा लक्षित कार्यक्रमहरू ल्याउनलाई भविष्यको पृष्ठपोषण ठान्दछु। सुशासन समाज विकासको एउटा प्रमुख कडी हो। सुशासन बिना नगरको विकास प्राय असम्भव नै छ। त्यसैले रत्ननगर नगरपालिका सुशासनलाई मजबुत बनाउन पारदर्शिता, जवाबदेहिता, भ्रष्टाचार शून्यता जस्ता पक्षहरूलाई पहिलो प्राथमिकतामा राख्दछ। संस्कृत, कला, भाषा, साहित्य एउटा समृद्ध नगरको पहिचान हो। त्यसैले रत्ननगर नगरपालिका भाषा, संस्कृत, कला, साहित्यको उन्नयनका लागि विशेष योजना सहितको कार्यक्रम बनाउन प्रतिबद्ध छ। सूचना, सञ्चार र प्रविधि आधुनिक समाजको निर्माणका आधार हुन्। त्यसैले रत्ननगर नगरपालिका यी क्षेत्रहरूको प्रभावकारी व्यवस्थापन गर्ने कार्य प्रतिबद्ध छ। अनुसन्धान विकासको आधारशिला हो। यो बिना विकास कार्यको व्यवस्थित पूर्णता पाउन सक्दैन। त्यसैले अनुसन्धान संस्कृतिलाई बढावा दिन रत्ननगर नगरपालिकाका हरेक विभिन्न सामाजिक विषयवस्तुमा अनुसन्धान गर्ने परिपाटीको सुरुवात गर्न चाहन्छ। उद्योग व्यवसाय नगर विकासको मूल खम्बा हो। त्यसैले स्थानीय तहका उद्योग धन्दालाई प्रवर्धन गरी रत्ननगरभित्र ठुला र मझौला उद्योगलाई स्थापना गर्न, वातावरण निर्माण गर्न र सञ्चालनमा रहेका उद्योगहरूलाई प्रवर्धन गर्न रत्ननगर नगरपालिकाले विशेष कार्यनीति लागू गर्न चाहन्छ। शिक्षासँग प्रविधि अवधारणालाई नगरका सबै सामुदायिक विद्यालयहरूमा लागू गरिनेछ। सामुदायिक विद्यालयहरूको शैक्षिक गुणस्तर वृद्धि गर्ने कार्यक्रम लागू गरिनेछ। वैकल्पिक र व्यावसायिक शिक्षामा जोड दिँदै कम्तीमा एउटा प्राविधिक शिक्षालय स्थापना गरिनेछ। पब्लिक प्राइभेट पार्टनरसिप अवधारणा अनुरूप निजी स्तरमा पूर्व प्राथमिक तहदेखि अनुसन्धान तहसम्मका शैक्षिक कार्यक्रमहरू सञ्चालन गर्न निजी क्षेत्रलाई प्रोत्साहित गरिनेछ। कृषिसँग सम्बन्धित शिक्षालयहरूलाई थप सबलीकरण गरिनेछ। सामुदायिक पुस्तकालय, सामाजिक अध्ययन केन्द्र, community library, community learning centre विस्तार गर्न सबलीकरण गरिनेछ।
रत्नगरभित्रका प्राविधिक staff nurse, HA, sub engineering, GT, JT शिक्षा अध्ययन गर्ने अति विपन्न वर्गहरूमध्ये मेरिट बेसिसका आधारमा हरेक वर्ष 10जना विद्यार्थीहरूलाई आंशिक छात्रवृत्ति व्यवस्था मिलाइनेछ। शहीद स्मृति बहुमुखी क्याम्पसलाई विश्व विश्वविद्यालयको रूपमा स्तरोन्नतिका लागि पहल गरिनेछ। साथै सोही क्याम्पसमा जनचाहनाका प्राविधिक र जीवनोपयोगी विषयहरू सञ्चालन गर्न लागि पहल गरिनेछ। रत्न नगरपालिकाभित्र रहेका सम्पूर्ण विद्यालयलाई नमुना सामुदायिक विद्यालय सूचकमा केन्द्रित रही नमुना विश्वविद्यालयका सम्पूर्ण विकास गर्न प्रोत्साहित गरिनेछ। आर्थिक कारणबाट शिक्षाबाट वञ्चित बालबालिकालाई छात्रवृत्ति प्रदान गरी विद्यालय एवं कलेज तहको शिक्षा पुरा गर्न सहयोग गरिनेछ। अनाथ तथा फरक क्षमता भएका बालबालिकाहरूको पहिचान गरी निःशुल्क स्वास्थ्य शिक्षा लगायतका सेवा प्रदान गरिनेछ। बाल कक्षादेखि 2 सम्म पुरानो प्रविधिका कक्षाहरूको अन्त्य गरी कक्षा कोठाको भुइँमा कार्पेटिङ, भित्ते लेखन, फ्ल्याट टिभीको व्यवस्था गरिनेछ। कक्षा 9 देखि 12 सम्म नवीनतम प्रविधिको सहयोग गरी शिक्षण सिकाइका लागि प्रोत्साहित गरिनेछ। आधारभूत शिक्षाको कक्षा व्यवस्थापन हेर्न रत्ननगर जाउँ भन्ने वातावरण अन्य जिल्ला र अन्य नगरपालिका समेत पुर्याउन आधारभूत शिक्षाको व्यवस्थापनमा विशेष काम गरिनेछ। उच्च शिक्षामा गरिबहरूको पहुँच वृद्धिका लागि छात्रवृत्ति कोटा सुनिश्चित गरिनेछ। एक कक्षा एक मानव संसाधनको व्यवस्था गर्न स्वयं सेवक शिक्षकको व्यवस्था गरिनेछ। सामुदायिक विद्यालयको शैक्षिक सुधारको लागि शिक्षकहरूलाई विशेष तालिम दिन प्रभावकारी कार्ययोजना बनाई काम गरिनेछ। सामुदायिक विद्यालयहरूमा आधारभूत स्वास्थ्य सामग्री व्यवस्थापन गरिनेछ। साथै एक विद्यालय एक स्वास्थ्यकर्मी कार्यक्रमलाई निरन्तरता दिनेछ। सामुदायिक विद्यालयका छात्राहरूलाई निःशुल्क सेनिटरी प्याड वितरण कार्यक्रमलाई व्यवस्थित गरिनेछ। नमुना कक्षा कोठाको आधार अवधारणालाई प्रत्येक वर्ष कम्तीमा 3 विद्यालयका 3 कोठा तयार पारिनेछ। विश्लेषण प्रतिभा भएका विद्यार्थीहरूको प्रतिभा उन्नयन र व्यवस्थापनका लागि उचित कार्ययोजना बनाइनेछ। पोखरा विश्वविद्यालयको आङ्गिक क्याम्पसका रूपमा रनपा 12मा सुरु गर्न लागि इन्जिनियरिङ क्याम्पसलाई रत्ननगरको गौरवका रूपमा लिँदै व्यवस्थित किसिमले सञ्चालन गरिनेछ। गायत्री हरिहर श्रीराम मन्दिर, कृष्ण प्रणामी मन्दिर, गणेशको कृष्ण प्रणामी धर्मधाम जिरोना मन्दिर तथा श्रीराम संस्कृत गुरुकुललाई स्तरोन्नति गरी प्राचीन भाषा र संस्कृतको संरक्षण एवं समृद्ध गरिनेछ। रत्नगरभित्रका सामुदायिक क्याम्पसमा अध्ययन गर्ने स्नातकोत्तर तह उत्तीर्ण विद्यार्थीहरू मध्येबाट मेरिट बेसिसका आधारमा 10 जनालाई नगरपालिकाले केही भत्ता उपलब्ध गराई नगरपालिकाबाट गरिने अनुसन्धानमूलक कार्यमा संलग्न गराइनेछ। रत्ननगर नगरपालिकाभित्र सञ्चालनमा रहेका सामुदायिक क्याम्पसमा स्नातक BA, BBS, BSc, BA, BEd अध्ययन गर्ने छात्रहरूलाई स्नातकको अध्ययनका लागि रत्ननगर नगरपालिकाले छोरी प्रेरणा छात्रवृत्ति कार्यक्रम लागू गर्नेछ। यसका लागि स्नातक तहमा अध्ययन गर्ने 20 जना छात्राहरूलाई मेरिट बेसिसका आधारमा छानिनेछ र तिनलाई जनै 10,000 रुपियाँ र प्रमाणपत्र समेत उपलब्ध गराइनेछ। यो रकम पहिलो वर्ष उत्तीर्ण गरेका छात्राहरूलाई मात्र उपलब्ध गराइनेछ। बालबालिकाहरूलाई विद्यालयमा आकर्षित गर्न विगतदेखि केही सञ्चालित दिवा खाजा कार्यक्रमलाई थप व्यवस्थित गरी निरन्तरता दिइनेछ। सबै माध्यमिक विद्यालयहरूमा सूचना र प्रविधिको कार्यक्रम कम्तीमा एक पटक प्रदान गरिनेछ।
बाल विकास केन्द्रका बालबालिकाहरूका लागि कक्षा कोठा बाहिर व्यवस्थित खेल सामग्री व्यवस्थापन गरी नमुना बाल विकास केन्द्रका लागि प्रत्येक वर्ष कम्तीमा 3वटा विद्यालयहरूमा छनौट गरिनेछ। स्वास्थ्य समयमा नै स्वास्थ्य उपचार गर्न पाउने नागरिकको मौलिक हक सुनिश्चित गर्न रत्ननगर अस्पताललाई पूर्वी चितवनको 4वटा नगरपालिका र एउटा गाउँपालिकाको साझा अस्पताल रूपमा विशेष अस्पतालका रूपमा विकास गरी कम्तीमा 50 बेडको लागि ONM survey गरी टुङ्ग्याइनेछ। पिठुवा स्थिति गुञ्जमान सामुदायिक हस्पिटललाई आवश्यक सहयोग र संरक्षण प्रदान गरिनेछ। नगरका सबै वडाहरू सुविधा सम्पन्न आधारभूत स्वास्थ्य सेवा केन्द्र स्थापना गर्नका लागि साथै यो स्थानहरूमा क्रमबद्ध रूपमा ल्याबको व्यवस्था गरिनेछ। अस्पताल र स्वास्थ्य चौकीहरूमा सरकारले निःशुल्क रूपमा प्रदान गर्दै आएको सेवा र औषधि सर्वसाधारणले सजिलै पाउने व्यवस्था मिलाउनेछ र साथै ज्येष्ठ नागरिक र असहायहरूलाई निःशुल्क उपचारको व्यवस्था मिलाइनेछ र अस्पताल निःशुल्क औषधि काउन्टर सञ्चालन गर्नेछ। अति विपन्न र अपाङ्ग परिवारको पहिचान गरी उनीहरूको निःशुल्क स्वास्थ्य बिमाको व्यवस्था गरिनेछ। 80 वर्ष र सोभन्दा माथिको ज्येष्ठ नागरिकलाई घर घरमा स्वास्थ्यकर्मी पठाई सुगर, प्रेसर जस्ता रोगको परीक्षण गर्ने कार्यक्रमलाई निरन्तरता दिई वर्षमा 2 पटक सञ्चालन गरिनेछ। महिला, बालबालिका र प्रजनन स्वास्थ्यका क्षेत्रमा उल्लेख भूमिका खेलिरहेका महिला सामुदायिक स्वास्थ्य स्वयंसेविकाहरूको क्षमता अभिवृद्धि कार्यक्रम ल्याइनेछ र 60 वर्ष उमेर पुरा भएकाहरूलाई ससम्मान विदाई गरिनेछ। सामाजिक सुरक्षा कार्यक्रम अन्तर्गत स्वास्थ्य बिमा कार्यक्रमभित्र सबै नागरिकलाई समावेश गराइनेछ। स्वास्थ्य केन्द्रहरूले सेवा दिने वडामा विभिन्न बस्ती र पिछडेका वर्गहरूका लागि टोल विकास संस्थामा स्वास्थ्य प्रबन्धन कार्यक्रम सञ्चालन गरिनेछ। Spinal injury, drugs abuse rehabilitation centre स्थापना केन्द्रलाई आवश्यक सहयोग र समन्वय गरिनेछ। मलेरिया, डेङ्गु, स्क्रब टाइफस, कालाजार जस्ता परजीवीहरूबाट सर्ने रोगहरूको प्रकोप बढ्दै गएको vector borne disease control and research centre तथा ल्याब स्थापना गर्ने बक्लर अस्पतालसँग समन्वय गरी पहल गरिनेछ। बक्लर रत्ननगर अस्पताललाई किशोर किशोरी तथा अपाङ्ग मन्दिर रूपमा विकास गरी किशोर किशोरी क्लिनिकको व्यवस्था गरिनेछ। नगरभित्र रहेको एक मात्र जिल्ला आयुर्वेदिक अस्पतालको गुणस्तर वृद्धि गरी वैद्यखानालाई सुदृढीकरण गरी थप जग्गा व्यवस्थापन गरिनेछ। सुत्केरी आमाहरू तथा नवजात शिशुहरूको स्वास्थ्यका लागि घर घरमा स्वास्थ्य जाँचको कार्यक्रम सञ्चालन गरिनेछ। विभिन्न समूहका व्यक्ति तथा महिलाहरूसँग सम्बन्धित विभिन्न स्वास्थ्य समस्या निवारण लागि भरतपुर अस्पताल र बीबी कोइराला मेमोरियल क्यान्सर अस्पतालसँग समन्वय गरी वर्षमा कम्तीमा दुईपल्ट विशेष स्वास्थ्य शिविरको सञ्चालन गरिनेछ। रत्ननगर नगरभित्र रहेका बक्लर हस्पिटलको स्वास्थ्य दायरालाई बढाउन उपयुक्त स्थानमा जग्गा खोजी गरी थप भवन निर्माणका लागि पहल गरिनेछ। बछली स्वास्थ्य चौकीलाई स्तरोन्नति गरी नगर पर्यटन अस्पतालको रूपमा विकास गरिनेछ। कोभिड विरुद्धको खोपलाई सहज रूपमा व्यवस्थापन गरी 5 वर्ष माथिका सबैलाई खोपको पहुँच मिलाइनेछ। रक्तदान कार्यक्रम सञ्चालन गर्ने आयोजकलाई प्रोत्साहन गर्न आवश्यक कार्यक्रम ल्याइनेछ र ब्लड ब्याङ्कको स्थापना गरिनेछ। मृगौला सम्बन्धी बिरामीहरूलाई थप प्रदान गरिँदै आएको निःशुल्क डायलिसिस सेवा निरन्तर दिइनेछ। पञ्चकन्या पिठुवा पञ्चकन्या र पिठुवा स्वास्थ्य चौकी ल्याब स्थापना गरिनेछ। किशोर किशोरीहरूको बढ्दो लागु औषध दुर्व्यसनी र तथा यौन दुर्व्यवहारलाई निरुत्साहित गर्न स्वास्थ्य जनचेतना फैलाउने चेतनामूलक विशेष कार्यक्रम ल्याइनेछ। बकलर रत्ननगर अस्पताललाई मध्यम स्तरीय जनशक्ति जस्तै HA, staff nurse, lab technician, radiographer जस्ता विषय अध्ययन गर्न कलेजको रूपमा विकास गर्न पहल गरिनेछ। मृगौला सम्बन्धी रोग, मृगौला प्रत्यारोपण र डायलिसिस, क्यान्सर रोग र मेरुदण्ड पक्षघात भएका बिरामीहरूको सहज औषधि उपचारको लागि मासिक भत्ताको व्यवस्थापन केन्द्र सरकारले घोषणा गरे अनुसार व्यवस्थित तरिकाले वितरण गरिनेछ। HIV positive बच्चाहरूको लागि निःशुल्क शिक्षा र स्वास्थ्यको व्यवस्था मिलाइनेछ। नसर्ने रोग जस्तै मुटु, मधुमेह, क्यान्सर, मृगौला जस्ता रोगको महामारी बढ्दै गएकोले सो रोगको प्रकोप कम गर्न स्वास्थ्य प्रवर्धन कार्यक्रम सञ्चालन गरिनेछ। बाल स्वास्थ्य कार्यक्रम अन्तर्गत नियमित खोप सेवा, पोषण सेवा, वृद्धि अनुगमन कार्यक्रम प्रभावकारी रूपमा सबै वडामा सञ्चालन गरिनेछ। बकलर रत्ननगर अस्पतालमा जनस्वास्थ्य प्रवर्धन कार्यक्रमको लागि फोकल पर्सन तोकी छुट्टै क्लिनिक सञ्चालन गरिनेछ। सुत्केरी गराउन घरबाट स्थानीय अस्पतालसम्म ल्याउनका लागि निःशुल्क एम्बुलेन्स व्यवस्था गरिनेछ। मानसिक स्वास्थ्य सम्बन्धी परामर्श सेवाका लागि परामर्शकर्ताको व्यवस्था गर्ने र मानसिक बिरामीको समयमै उपचार व्यवस्था मिलाइनेछ। विभिन्न वर्गका बिरामीहरूलाई उपचार खर्च बापत नगरपालिकाले निश्चित मापदण्ड तोकी राहत उपलब्ध गराउनेछ। वर्षको कम्तीमा दुई पटक हरेक वडा कार्यालय स्वयंले रक्तदान कार्यक्रम सञ्चालन गर्नेछ। कृषि तथा पशुपालन। कृषि क्षेत्र विकासका लागि प्रणालीगत सुधार। कृषि तथा पशुपन्छी परिसरमा सौन्दर्यताको लागि प्रयोग हुने अलङ्कारिक इन्डोर बोट बिरुवाहरूको प्रदर्शन गरिनेछ। साथै कार्यालय परिसरलाई कृत्रिम हराभरा बनाइनेछ। कृषि र पशुपन्छीको सेवाको सूचना, निवेदन, सिफारिस, व्यावसायिक योजना, बिजनेस प्लान निर्माणको लागि अनलाइन एकीकृत उत्पादन नियन्त्रण प्रणाली सफ्टवेयर र रत्ननगर कृषि मोबाइल एप्स निर्माण गरी सञ्चालनमा ल्याइनेछ। उक्त सफ्टवेयर र कृषि मोबाइल एप्सलाई थप सुधार गरी अपग्रेड गरिनेछ। कृषि र पशुपन्छी क्षेत्रको सुधारको लागि कृषि ऐन नियमावली, कार्यविधि, निर्देशिका नम्बर्स निर्माण तथा संशोधन गरिनेछ। किसान सूचीकरण तथा कृषि र पशुपन्छी क्षेत्रको तथ्याङ्क अद्यावधिक गरिनेछ। कृषि तथा पशुपन्छी रोगहरूको रिपोर्टिङ एवं सेवालाई छरितो बनाउन प्रत्येक सेवा केन्द्रमा एक एक जना कृषि र पशुपन्छीको प्राविधिक सहितको सेवा केन्द्र स्थापना गरिनेछ। रत्ननगरको सौन्दर्य अभिवृद्धिको लागि यस क्षेत्रलाई प्लास्टिक मुक्त क्षेत्र घोषणा गरिनेछ। प्लास्टिकका विकल्पका रूपमा अन्य उपयुक्त साधन सकभर कृषिजन्य उत्पादनबाट निर्मितको उपयोग बढाइनेछ। कृषि क्षेत्रको विकासको लागि गैर सरकारी संस्थाको साझेदारीमा बजारमुखी कृषि कार्यक्रम सञ्चालनको लागि बजेट वियोजन गरिनेछ। बाली तथा पशुपन्छी बिमालाई प्रोत्साहन गर्न कृषकले तिर्ने बिमा शुल्कमा थप अनुदान उपलब्ध गराइनेछ। बाली वस्तु तथा पशुपन्छीजन्यमा देखिने रोग किरा तथा उत्पादन वृद्धि सम्बन्धी अध्ययन अनुसन्धानको लागि बजेट विनियोजन गरिनेछ। कृषि उत्पादन तथा उत्पादकत्व वृद्धि।
कृषिमा आधुनिकीकरण र व्यावसायिकरण, कृषकलाई उपकरण खरिदमा छुटको व्यवस्था, बिउ बिजनमा सहुलियत र न्यून ब्याजमा कृषि ऋणको व्यवस्था गरिनेछ। माटो, बिउ बिजन परीक्षण, बाली रोग किरा उपचार शिविर, पशुपन्छी उपचार शिविर, विषादी अनुसरण र मह, माछा र ह्याचरी, खाद्य प्रविधि र गुण नियन्त्रण आदिका लागि रत्ननगर नगरपालिकाभित्र जनशक्ति स्रोत साधन सहितको कृषि तथा पशुपन्छीको प्रयोगशालाको स्थापना गरिनेछ। कृषि तथा पशु वस्तुको उत्पादन र उत्पादकत्व वृद्धि गर्न निःशुल्क बाली संरक्षण सामग्री तथा औषधि र खोपको व्यवस्था गरिनेछ। पशुको नस्ल सुधार गरी दुध उत्पादन बढाउन गाईमा भ्रूण प्रत्यारोपण प्रविधि प्रयोगमा ल्याउनुका साथै गाई भैँसी तथा बाख्राका कृत्रिम गर्भधारण निःशुल्क गरिनेछ। कृषिको मुख्य खाद्यान्न बाली धान, मकै र गहुँ, फलफुल तथा पशु वस्तुको घाँसको बिउ बिरुवा उत्पादनका लागि अनुदानको व्यवस्था मिलाइनेछ। डेरीजन्य साना व्यवसायको विकास, प्रबन्धन र स्थायित्वको लागि अनुदानको व्यवस्था गरिनेछ। आधुनिक कृषि उत्पादन र व्यवस्थापनका लागि रत्ननगरलाई देशकै नमुना कृषि पर्यटन क्षेत्रका रूपमा विकसित गर्न कृषि गृह योजना तयार गरी कार्य गरिनेछ। राष्ट्रिय निकुञ्ज एवं सामुदायिक वन, माछा पालन र माछाको ह्याचरी, केरा खेती, बाख्रा पालन, अर्ग्यानिक तरकारी खेती, जडीबुटी, ठुला प्लास्टिक घरमा तरकारी खेती र मौरी व्यवसाय, व्यावसायिक कुखुरा तथा पशुपालनको समग्र विकास गरी कृषि पर्यटन पकेट प्याकेज कार्यक्रममा लागू गरिनेछ। विदेशबाट कृषिमा दक्षता हासिल गरी आएका युवाहरूलाई कृषिमै संलग्न हुने गरी विशेष वातावरण बनाइनेछ। उर्वर क्षेत्र, सडकको पहुँच, सिँचाइको उपलब्धता, चाक्लाबन्दीको सम्भावना, बजार वित्तीय पहुँच आदिको विश्लेषण गरी वैधानिक एवं दिगो भू उपयोग नीति अवलम्बन गर्दै खेतीयोग्य जमिन सुरक्षित गरिनेछ। जमिनको समुचित प्रयोग गरी कृषि उत्पादकत्व बढाउन चाक्लाबन्दी गरी खाली रहेका सरकारी र सामुदायिक बाँझो जमिनलाई करारमा लिई कृषि व्यवसाय गर्न प्रोत्साहित गरिनेछ। जमिनलाई बाँझो राख्ने परम्परालाई निरुत्साहित गर्न बाँझो जमिनलाई फलफुलका बिरुवा र पशु वस्तुलाई आवश्यक हुने घाँस रोपन गर्न प्रोत्साहन गरिनेछ। कृषि प्रविधि सम्बन्धी जानकारी भएका पुस्तक, पत्रिका, टोल फ्री किसान कल सेन्टर र भएको र सामुदायिक कृषि प्रसार सेवा केन्द्र स्थापना गरिनेछ। कृषि उपजको खरिद बिक्रीको प्रबन्ध यसै केन्द्रबाट मिलाइनेछ। स्थानीय कृषिको प्रबन्ध र विकासका लागि रत्ननगरभित्र सञ्चालनमा रहेका एफएम रेडियोहरूसँग सहकार्य गरी कृषि जागरण कार्यक्रमहरू सञ्चालन गरिनेछ। राष्ट्रिय निकुञ्ज, कृषि वन, जङ्गली जनावर, पर्यावरण, जडीबुटी र मध्यम पहाडी भेगको प्राकृतिक स्रोतको अध्ययनका लागि लक्षित गरी रत्ननगरभित्र सञ्चालित पुरानो सामुदायिक क्याम्पस शहीद स्मृतिसँग सहकार्य गरी स्थानीय प्राकृतिक स्रोत अध्ययन र व्यवस्थापन नामक स्वायत्त विषयको अध्ययन गर्न पाउने वातावरण निर्माण गरिनेछ। जनस्वास्थ्य र पर्यावरणको संरक्षण गर्न रासायनिक विषादीको न्यूनीकरण विधि आइपिएम र जिएपी प्रयोग गर्दै जैविक तथा कम्पोस्ट रत्न नगरपालिकाभित्र रहेका घरायसी फोहोरलाई मोहोरमा परिणत गर्न कलेसाबारी, कौसी खेती सहितको कम्पोस्ट मल निर्माण कार्यक्रम ल्याइनेछ। साथै सो कार्यका लागि विशेषज्ञद्वारा प्रत्येक वडाका महिला समूहलाई विशेष तालिम प्रदान गरिनेछ। भूमिगत सिँचाइका लागि डिप बोरिङ विद्युत मोटरहरूमा 50% अनुदानको व्यवस्था मिलाइनेछ। कृषि उत्पादकत्व वृद्धि गर्न आधुनिक सिँचाइ प्रणालीको व्यवस्था गरिनेछ। गोलभेडा, लसुन, प्याज जस्ता अत्यावश्यक उपयोग हुने कृषिजन्य वस्तुमा रत्ननगरलाई आत्मनिर्भर बनाई भारतीय भूमिबाट आयात हुने परम्परालाई निरुत्साहित गरिनेछ। ठुलो मात्रामा गोलभेडा र लसुन, प्याज खेती गर्न इच्छुक किसानलाई अनुदान दिइनेछ। उत्पादनपछि हुने क्षति न्यूनीकरण तथा मूल्य अभिवृद्धि सहयोग। उत्पादनपछि हुने क्षति न्यूनीकरणलाई कमी गर्न तथा वस्तुको मूल्य अभिवृद्धि गर्न साना घरेलु उद्योगहरू जस्तै चिम्स, मस्यौरा, दुध विविधीकरण, गुन्द्रुक आदि निर्माणमा सहयोग गरिनेछ। कृषकको सुविधा र हितको लागि तरकारी फलफुल बजारमा एउटा कृषि उपज केन्द्र, कोल्ड स्टोर, कोल्ड रुम, चिस्यान केन्द्रको स्थापना गरिनेछ। चैते धान तथा मकैको चिस्यान कम गर्न डाल सुकाउने मेसिन प्रयोगमा अनुदान उपलब्ध गराइनेछ। साथै धान र तोरीको मूल्य अभिवृद्धि गर्न धान र तोरी मिलको व्यवस्थापनमा सहयोग गरिनेछ। उत्पादन वस्तुको बजारीकरणमा सहयोग। कृषि उपजको बजारीकरणका लागि हाट बजारहरू वृद्धि एवं व्यवस्थित गर्दै लगिनेछ। रत्ननगर वडा नम्बर 2 मा रहेको तरकारी फलफुल बजार र रत्ननगर 9 मा निर्माणाधीन अवस्थामा रहेको पशुहाट बजार सञ्चालनमा ल्याई सेवा उपलब्ध गराइनेछ। कृषि उपजको भण्डारण व्यवस्था गर्नका साथै सहकारी मोडलमा कृषि सुपर मार्केटको व्यवस्था गरिनेछ। स्थानीय कृषि उत्पादनलाई प्रविधिसँग जोडी अनलाइन बजारको अवधारणालाई सहजीकरण गरिनेछ। रत्नगरभित्र सञ्चालित माछा मासु पसलमा बधशाला सहित गन्धरहित सफा गर्ने व्यवस्थापन मिलाइनेछ। साथै ठुला सङ्ख्यामा पशुपन्छी वधका लागि आधुनिक बधशाला व्यवस्थापन गरिनेछ। कृषि तथा पशुजन्य वस्तुको बजारीकरणका लागि एक दर प्रणालीको विकास गरी सहकारी मार्फत बजारीकरण र बेचबिखन परिणाम तथा मूल्यमा अनुदानको व्यवस्थापन गरिनेछ। क्षमता अभिवृद्धि कार्यक्रम। कृषकहरूको सिप क्षमता अभिवृद्धि गर्न सिपमूलक र जनचेतनामूलक तालिम, प्रदर्शनी, अवलोकन भ्रमण गोष्ठीको व्यवस्थापन मिलाइनेछ। प्राविधिक शिक्षालयसँगको साझेदारी सहकार्यमा विद्यार्थीहरूलाई पढ्ने, सिक्ने र कमाउने तथा कृषकहरूलाई अवलोकन गरी सिकाउने उद्देश्यले सिकाइ प्रदर्शनी तथा तालिम केन्द्रको विकास गरिनेछ। कार्यक्रम अनुगमन तथा मूल्याङ्कन। अनुदान कार्यक्रम तथा सेवा प्रणालीलाई छिटो छरितो गर्न कृषक सेवा प्रदायक संस्थाहरू, एग्रोभेट, मल बिक्री केन्द्र, दाना उद्योग, डेरी आदिको नियमित अनुगमन, निरीक्षण र अभिलेखीकरण र रिपोर्टिङ गरिनेछ। पर्यटन विकास। एक नगर एक पहिचान अवधारणा अनुरूप रत्ननगर नगरपालिकालाई पर्यटन नगरी बनाइनेछ। सोका लागि एक पर्यटन प्रवर्धन समिति गठन गरिनेछ। श्री कृष्ण प्रणामी मन्दिर देरौना, ओम गायत्री हर मन्दिर, राम मन्दिर, कृष्ण मन्दिर लगायत विभिन्न धर्म समुदायका सबै धार्मिक स्थलहरूलाई धार्मिक पर्यटन गन्तव्य स्थलको रूपमा विकसित गरिनेछ। पर्यटन प्रवर्धन तथा वन्यजन्तु व्यवस्थापन सहित प्राकृतिक तथा सांस्कृतिक सम्पदाहरूको संवर्धनहरूलाई संवर्धन गर्नको साथै राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा प्रचार प्रसार कार्यक्रम सञ्चालन गर्न सङ्घ संस्था, पर्यटन संस्कृति मन्त्रालय, बागमती प्रदेश, नेपाल पर्यटन बोर्ड लगायत सङ्घीय सरकारसँग समन्वय गरी अगाडि बढाइनेछ।
अलिकति।
चितवन राष्ट्रिय निकुञ्ज र मध्यवर्ती सामुदायिक वन क्षेत्रमा घाँसे मैदान, व्यवस्थापन, ताल तलैया।